ओ my God, vlogger बहिनीहरू नै पऱ्यो कि के हो मेरो त योपालि त। अर्को पनि आउँदैछ, अर्को पनि आउँदैछ। अनि
त्यसपछि मान्छेलाई बोलाएर त पागल जस्तो बिच रोडमा बसेर गर्न लगाउँछ हामीलाई। छैन भने
खोल्नु भएकै छैन?
म अहिले देखाउँदिनँ साँच्ची।
किन हो र? किन गाह्रो अलम?
मैले 300 दिएँ हजुर।
एकछिन एकछिन म दिन्छु चेन्ज। किन हो र? अनि राम्रीलाई राम्री भन्दा पनि त्यस्तो हुन्छ र?
त्यही त, राम्रीलाई राम्री भन्नु, नराम्रो कुरा जस्ट नराम्रीलाई राम्रो भन्नु।
हजुर नराम्री हो त भनेपछि?
अँ
ओ my God, अब हजुरलाई पनि नराम्री भन्ने मान्छे आयो भने चाहिँ त्यसलाई चाहिँ मेरो अगाडि ल्याउनु, म राम्री।
कालो
सो हेलो एभ्रिवान, कस्तो हुनुहुन्छ? आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज स्याटरडे मध्याहको 12 बजिसकेछ होइन, राइडमा कुदिरहेको छु। अनि यतिखेर तपाईँहरू चाहिँ कतिजना अब होइन गाउँ जाँदै हुनुहुन्छ होला, यात्राको क्रममा हुनुहुन्छ होला, कतिजना गाउँ पुगेर घरमा काम गर्दै हुनुहुन्छ होला, मस्तसँग घरलाई सजाउने काम, सरसफाइ गर्ने काम, कलर गर्ने कामहरू गरिराख्नु भएको होला होइन। कतिजना चाहिँ अब भोलि जाने पर्सि जाने भनेर होइन टिकट रेडी गरेर बस्नु भएको छ होला। सो सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु मेरो तर्फबाट होइन। अनि अहिलेको रिक्वेस्ट भनेको चाहिँ मेरो यहाँबाट भित्रपट्टिबाट चाहिँ बालकुमारी जाने रिक्वेस्ट लागेको। Let's see के कस्तो पर्नुहुन्छ प्यासेन्जर चाहिँ होइन, यहाँ अगाडि हुनुहुन्छ जस्तो छ। ओ my God, vlogger बहिनीहरू नै पऱ्यो कि के हो मेरो त योपालि त। अर्को पनि आउँदैछ, अर्को पनि आउँदैछ। अनि जाने चाहिँ को? ए चाइनिज हो कि क्या हो? चाइनिज हो, लाइभ बसिरहेको रहेछ। कसलाई पर्खिनु पर्ने हो र? ए पैसा पर्खिनु हो?
बाई, म पुगेर कल गर्छु है। हजुर
भयो,
बाई, टेक केयर, पुगेर कल गर्छु के। बाई।
चाइनिजले लाइभ गरिदियो त। अनि मेरो पनि चाइनिजको लाइभमा आएँ त म पनि। कुन बाटो जाउँ हो?
बालकुमारी ठ्याक्क बालकुमारीबाट भित्र च्यासल थाहा छ हजुरलाई?
च्यासल हो जानुपर्ने?
त्यहाँ ऊ लोकेसन देखाएन त्यही भएर।
कहाँ दसैँ मनाउनु घर हिँडेको हो?
होइन नि, म आफ्नो घर चाहिँ जानु लागिरह अहिले।
अनि के चाहिँ?
म एक हप्ता भयो यहाँ आएको काम गर्नुलाई, काम गर्न आएको थिएँ अनि कन्ट्र्याक्ट सकियो, त्यही भएर आज गइरह।
ए कस्तो काम हो अनि त्यो एक हप्ताको मात्रै चाहिँ?
त्यो अब उहाँहरूसँगै हिँड्ने हो अनि उहाँहरूसँगै खाने, त्यही हो।
मतलब उहाँहरूलाई गाइड गर्नुपर्ने हो।
नै त्यस्तो होइन,
अनि
यत्तिकै भने चाहिँ यत्तिकै हिँड्ने, उहाँहरूसँगै खाने बस्ने, त्यही हो। अनि लाइभमा बस्ने।
ए तपाईँ चाहिँ टिकटक स्टार हो कि क्या हो?
होइन होइन होइन, राति हिजो 12 बजे दिनकै ठमेल जान्छौँ अनि हिजो राति 12 बजे फर्केको रुम।
हो जस्तो लाग्यो। ए ए ओके,
रातभरि सुत्नै पाइँदैन।
उनीहरू चाहिँ लाइभ बसेको बसेकै गर्छ होइन? चाइनिजहरू किन यति धेरै लाइभ बसेको?
खाँदा पनि लाइभ, जेसुकै गर्दा पनि लाइभ, जस्ट टोइलेट जाँदा चाहिँ लाइभ बस्दैन।
टोइलेट जाँदा पनि लाइभ बस्न थाल्यो भने त बर्बाद भइहाल्यो। साँच्ची भने यति धेरै लाइभ बस्छ नि ठमेलमा त झन् त्यो चाइनिजहरू होइन।
ठमेलमा सबै चाइनिज नै चाइनिज हुन्छ, अनि फेरि ठमेल एरिया अलिक राम्रो ठिक रहेनछ राति रातितिर।
हजुरलाई चाहिँ चाइनिज कसरी आयो? पढ्नु भएको?
हजुर।
हजुरलाई चाहिँ चाइनिज ल्याङ्ग्वेज कसरी आयो, पढ्नु भएको हो?
होइन नि,
अनि
के भन्नु, कसरी भेट भएको भन्दा हाम्रो मेरो कलेजमा आउनु भएको थियो उहाँहरू।
अँ अँ
अनि त्यसपछि उहाँहरू आउनुभयो अनि चाइनिज ल्याङ्ग्वेज सिकाउनको लागि।
अँ
अनि म पनि 2 दिन जति जोइन गराएको थिएँ। अनि उहाँले मलाई लाइक गर्नुभएछ क्या, मन पराउनु भएछ।
अँ
अनि त्यसपछि उहाँले मलाई मेरो घर जाउँ भन्ने प्रस्ताव राख्नुभयो।
अँ
अनि मैले सुरुमा फ्यामिलीलाई सोधेँ, अनि मैले ओके भनेँ।
अँ
अनि होइन, सुरुमा त्यो वान दरबार मल छ नि, वान दरबार मलमा भेट्नलाई बोलाउनु भयो।
अँ वन्डरफुल। अँ
अनि त्यो दिन हुन्छ भनेर म भेट्नु गएको थिएँ।
अँ
अनि त्यहाँ सपिङ गराउनु भयो मेरो।
अँ
अनि त्यसपछि घर गएर फेरि अर्कोचोटि बोलाउनु भयो घर जाउँ भनेर।
ए अँ
अनि म आएँ। त्यसपछि अनि हामीसँग काम गर्छौ भनेको, मैले नाइ भनेको।
अँ
अनि त्यसपछि रिसाउनु भयो, अनि जबरजस्ती ल्याएर हुन्छ नि, अनि घर अरे राम्रो हुन्छ तिमीलाई, एक हप्ता मात्र बस त्यसपछि जाऊ भन्नुभयो। अनि
ए घर चाहिँ कता हजुरको?
गाउँ गाउँ रामेछाप
घर कता? अँ रामेछाप।
पर्सि जाने।
रामेछापमा यस्तो ब्युटिफुल केटीहरू हुन्छ?
हजुर,
रामेछापमा यस्तो ब्युटिफुल केटीहरू हुन्छ?
खै थाहा भएन।
रामेछापको भन्नुभयो होइन तपाईँ?
हजुर,
अनि
हुन्छ होला ब्युटिफुल।
हो,
हजुर,
अनि हजुरलाई चाहिँ चाइनिज ल्याङ्ग्वेज चाहिँ कसरी आयो?
मलाई यो फुल पुरै त कहाँ आउँछ त, आउँदैन, हल्का हल्का।
आउँदैन। अहिले त्यो अर्को पैसा लिएर आउने केटी पनि चाइनिजै हो?
होइन, अँ,
ऊ त नेपाली हो नि। त्यही त।
चाइनिजको त्यो असिस्टेन्ट हो।
ए ऊ चाहिँ असिस्टेन्ट हो। चाइनिजहरू त आजकल त काठमाडौँमा त गल्लीमा हिँड्दाखेरि पनि लाइभ गरिरहेको हुन्छ हौ।
अँ, उनीहरूको कामै त्यही हो।
के हो त खास एक्चुअल उनीहरूको काम चाहिँ?
हजुर,
के हो त काम चाहिँ त्यस्तो?
कामै लाइभ बस्ने उनीहरूको। अब जस्तै कि बाहिर देशहरूबाट नयाँ अब कुनै अर्को देशमा गयो भने त्यो ठाउँ उनीहरूको लागि युनिक लाग्छ, नयाँ लाग्छ नि त।
अह अँ
अनि उनीहरू त्यहाँको चाहिँ सबै कुराहरू उनीहरूलाई देखाउन मन लाग्छ। सो उनीहरू सबै कुरा देखाउँछ सिवाय बच्चाहरू, बच्चाहरू अनि मन्दिर।
अँ ए
मन्दिर देखाउन मिल्दैन अनि बच्चाहरू देखाउन मिल्दैन।
ए त्यो दुइटा चाहिँ देखाउँदैन यिनीहरूले? ओके, मलाई त्यो
यदि बच्चा देखायो भने सिधै लाइभबाट आउट भइदिन्छ।
ल हो र? ओ my God, थाहै थिएन यो कुरा त मलाई। अनि अब फेरि यो चाइनिजहरूसँग यो बस्नुहुन्छ कि हुन्न तपाईँ
अब भोलि फ्लाइट छ,
यिनीहरूको?
त्यसको फ्लाइट छ भोलि।
ए अँ
अनि चाइना गएर फेरि अब मेरो कलेज लागेपछि आउनुहुन्छ।
ए हजुरलाई चाहिँ किन यति धेरै माया गर्यो त यो चाइनिजले?
लास्टै दिमाग खराब गर्छ।
हो र? किन, के भन्छ र?
कस्तो पुरै नबुझ्ने खालको हुन्छ तिनीहरू।
मतलब
अब जस्तै उनीहरूले खोजेको चिज उनीहरूलाई हुनै पर्यो, हुनै पर्यो भनेपछि चाहियो भनेपछि चाहियो चाहियो, अँ ल्याउनै पर्यो।
जहाँबाट पनि ल्याउनै पर्यो। ओ my God.
अब भयो हुँदैन यो कुरा भन्यो भने पुरै राम राम यति धेरै रिसाएर मुख त्यो यस्तो बनाउँछ नि, त्यो यति धेरै त्यसको मुख देखेर नै रिस उठ्छ क्या उल्टै मलाई, त्यस्तो बनाउँछ फेस।
अँ है? ए भनेपछि उनीहरूले अर्डर गरेको चिज मलाई यो चाहियो, जस्तै अनलाइनमा केही कुरा देखेर मलाई यो चाहियो भनेपछि चाहियो चाहियो ल्याइदिनै पर्यो।
अँ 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 त्यो पैसाको उनीहरूलाई मतलब लाग्दैन क्या, जति पनि भइहाल्छ।
अँ
जस्तै कि बाटोमा एकजना मान्छे मन पर्यो भने उसलाई निकालेर फुत्त पैसा दिइदिन्छ।
अँ ल त्यस्तो है,
अँ,
खतरा हुँदो रहेछ त है चाइनिजहरू त। अनि
मलाई सुरु दिन नै 5000 दिएको थियो।
अँ अनि 7 डेज बसेको चाहिँ कति दियो?
खै कति दिएको छ मलाई पनि थाहा छैन, अकाउन्टमा हालिदिन्छु भनेको छ।
ए आम्मा, दसैँ खर्च त दामी आयो होइन?
खै
सपिङ गर्न इनफ। ए तर सपिङ त गराइदिइसक्यो होला नि त होइन?
अलरेडी गरिसक्यो। हजुर, होइन, त्यस्तो ट्रेडिसनल ड्रेसहरू उनीहरूलाई
उनीहरूले गराइदियो होला नि त होइन? अनि म ए हो
गराउँदैन सपिङ त्यस्तो खालको। उनीहरूको काम के गर्छ भने
अँ
डाँडाहरू हुन्छ नि, त्यस्तो ठाउँमा जान्छ।
अँ अँ
तपाईँले रिल्स हेर्नुभयो होला, त्यो कोही मान्छेले त्यो पसलहरू पुरै किन्छ अनि बेच्छ उनीहरूले नै, हो त्यस्तै गर्छ उनीहरूले।
अँ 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 यस यस।
अनि पुरै पसलको सामानहरू सबै किन्छ, अनि त्यसपछि लाइभ बस्छ।
अँ अँ अँ
अब देखाउनु पऱ्यो नि त, अनि भ्यूहरू बढ्छ, त्यसपछि त्यहाँबाट गिफ्टहरू आउँछ, यति धेरै मनीहरू आउँछ।
अँ
अनि त्यसपछि पुरै पसल किन्छ, त्यसपछि मान्छेलाई बोलाएर त्यो पागल जस्तो बिच रोडमा बसेर गर्न लगाउँछ हामीलाई।
अँ ल।
अनि म गर्दिनँ भनेको, ओके त्यसो भए तिमी नगर, जस्ट मान्छेलाई मात्र ट्रान्सलेट गरिदेऊ रे क्या। अनि नेपालीमा ट्रान्सलेट गर्दा मैले चाहिँ, अनि मान्छेलाई बोलाएको छ पागल जस्तो बिच रोडमा बसेर, अनि फ्री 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 भन्यो, दिमाग खराब गर्छ पागल, जिन्दगीमा नगरेको काम त्यहाँ गराएको छ।
अँ ओ my God, जे गराउँदो रहेछ होइन, गराउनु चाहिँ फेरि मतलब पैसाको मतलब भएन, तर काम चाहिँ जे पनि गरिदिनु पर्यो।
अँ अँ उनीहरूले भनेपछि गर्यो गर्यो क्या, लास्टै खराब गर्छ। तर उनीहरूलाई उनीहरूसँग पैसाको, उनीहरूसँग बस्यो भने चाहिँ पैसा चाहिँ धेरै नै हुन्छ है।
है पैसाको चाहिँ मतलब भएन।
अँ
अनि त्यसरी लाइभ बसेको बेला आफू चाहिँ टिकटकमा लाइभ बस्नु पाउँदैन, आफूले चाहिँ लाइभ बस्न पाउँदैन त्यसरी टिकटकमा बसेको बेला।
हजुर। फेरि त्यो 8:30 बजीदेखि बेलुका काम नसकिन्जेलसम्म आफ्नो चाहिँ फोन पनि निकाल्यो भने यति गाली गर्छ, यति गाली गर्छ, यति गाली गर्छ नि, त्यो सुन्नु पनि सकिँदैन क्या।
अँ अँ है एट
त्यो फेस यस्तो बनाउँछ नि बिगारेर राम राम, उल्टो मलाई रिस उठ्छ क्या।
के काम र उनीहरूको लाइभमा बसिदिनु त होला नि अनि।
उसको लाइभमा बस्छ अनि लाइभको मान्छेले के कस्तो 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 गरिरहेको छ त्यो बाहिरको मान्छेले यता हेर्छ हामीलाई, अनि त्यसपछि मन पर्यो भने पैसा दिनु भन्छ अनि पैसा दिन्छ।
अँ ए ए हजुर चाहिँ डान्स पनि गर्नुहुन्छ?
हजुर।
कहाँ हो हजुरको डान्स चाहिँ?
बोल्छु पोखरी।
बोजे पोखरी। के कम्पिटिसनहरूमा पार्टिसिपेट पनि गर्नुहुन्छ कि?
हजुर।
कम्पिटिसनहरूमा पार्टिसिपेट पनि गर्नुहुन्छ कि यसै रमाइलोको लागि गर्नुभयो?
रमाइलोको लागि होइन, जस्ट मेरो एम नै डान्सर बन्ने भएर मैले गरे हो।
ओ वाउ नाइस।
त्यो कम्पिटिसनहरूमा चाहिँ म जाँदिनँ, किनकि जस्ट कम्पिटिसनको लागि मात्र गएर हुँदैन, अहिले जस्ट मलाई इम्प्रुभ गर्नु छ पहिला।
ए ए ए अनि के भन्छ हुन्छ नि यो कार्टुन क्रुजहरू टाइपको त्यस्तो टाइपको डान्सहरू निकाल्नुहुन्न?
हजुर।
कार्टुन क्रुजहरूले गर्छ नि जुन टाइपको डान्सहरू हो, त्यो टाइपको डान्सहरू तपाईँ युट्युबतिर?
मलाई सबै डान्स आउँछ, सबै डान्स आउँछ, त्यही भएर त यो चाइनिज मसँग पछाडि लागिरहेछ त।
हो ए
जस्तै कि लाइभमा बस्दाखेरि फिचो भनेको चाहिँ बियर हुन्छ, बियर भनेको चाहिँ बियरबाट जस्तै कि एउटा बियर पठायो भने हामीले चाहिँ 520 बियर कलेक्ट गर्नुपर्छ एक घन्टाभित्रमा।
अँ अँ अँ
त्यो एउटा बियरको जस्तै कि एउटा बियर हामीलाई पठायो भने त्यो चाइनिजमा चाहिँ 1000 हुन्छ है।
अँ
जस्तै कि अब हामीले एक दिनमा मात्र 520वटा कलेक्ट गर्नुपर्छ भनेपछि कति हुन्छ पैसा त्यो भन्नु न। एउटा बियरको मात्र 1000 भनेपछि त धेरै हुन्छ नि त।
आमामामामा अँ 500 भन्ने बित्तिकै 5 लाख क्रस भइहाल्यो नि।
अनि त्यसै गरी अब फेरि त्यो यत्तिकै सजिलै दिँदैन है तिनीहरूले, केही पनि गरेर देखाइदियो, कि त गीत गाउनु पऱ्यो, कि त डान्स गर्नु पऱ्यो, कि त अब फकाउन जान्नु पऱ्यो।
अँ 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 अनि हजुर चाहिँ युट्युबतिर चाहिँ भिडियोहरू लाउनुहुन्न डान्स गरेको हजुरको?
कसको? मेरो नै।
किन
अब दसैँपछि
दसैँपछि मात्रै? के टिकटकतिर चाहिँ लाउनुहुन्छ?
मैले सबै केही चलाउँदैन, म सोझो भएको अहिले।
आम्मा किन हो र त्यस्तो सोझो भएको चाहिँ?
सोझो फेरि यस्तो सोझो भएको छु अहिले चाइनिजसँग लागेर दिनकै राति राति बियर यस्तो।
अँ
अनि फेरि दादालाई कल गरेको थिएँ, I mean आफ्नै दादा होइन, जस्ट मेरो घरमा फ्यामिलीहरू छन् होइन, बट उनीहरूसँग अलिक सम्बन्ध ठिक छैन।
अँ अँ अँ
अनि म आफ्नै कमाइले कलेजहरू पढिरहेको छु, जस्ट आफै गरिरहेको छु सब कुराहरू। अनि त्यही भएर अनि यता आएर बसेको पनि त्यही भएर हो, मलाई घर खासै बस्न मन लाग्दैन। अनि अलिक घरमा गएपछि लास्टै टर्चरहरू आउँछ, टेन्सनहरू एकदम धेरै नै हुन्छ।
अँ
अनि यहाँ भयो भने यतैको कुराहरू लिएर हुन्छ नि त, अलिक टेन्सन कम हुन्छ भनेर बस्या हो। त्यसपछि
घरमा चाहिँ को को हुनुहुन्छ र?
बुवा मम्मी दाइ।
दुईजना दिदीहरूको बिहे भइसक्यो।
अनि कसरी बुवा मम्मीहरूसँग पनि त्यस्तो सम्बन्ध भयो त? अनि के बुवा मम्मीले भनेको नसुन्ने छोरी हो?
होइन, त्यस्तो खालको होइन।
अनि
मेरो फ्यामिली एकदम धेरै के भन्छ,
नेरो माइन्डेड, त्यही त नेरो माइन्डेड।
रूढिवादी कि के भन्छ नि, हो त्यही हो त्यो मान्छे। म घरमा सबैभन्दा यस्तो डिफ्रेन्ट खालको छु कि मलाई कसैले पनि मन पराउँदैन।
लाइक सही हो।
पत्याउनुहुन्छ कि मेरो आफ्नै मेरो जेठो दिदीले मलाई पोइजन खुवाएको छ मार्नुको लागि।
ल my God.
त्यति धेरै फरक छु म घरमा।
तर नाइस, मलाई त मन पर्यो। कस्तो भने जिन्दगी आफ्नो हो होइन, आफूलाई जस्तो मन लाग्छ त्यस्तो बाँच्ने हो क्या, कसैको कर्कापमा आएर बाँच्ने नै होइन।
त्यही हो त। म नि त्यही चाहन्छु।
सिधै फेरि आउँदैन त यो जिन्दगी त।
मेरो फ्यामिलीले कास्ट हेर्छ पहिलो कुरा।
अनि
जस्तै कि मेरो बेस्ट फ्रेन्ड पहिला मुस्लिम थियो, केटी बेस्ट फ्रेन्ड मुस्लिम बनाएको थिएँ। अनि उसलाई मैले घरमा लिएर आउनु खोजेँ, उनीहरूले छिराएन अनि मुस्लिम साथी नबना अरे।
ल
मेरो इच्छा जोसुकै नै बनाउन सक्छु म। अनि मैले उसलाई घर पनि लिएर आएँ। अनि त्यसपछि केटाहरू साथी नबना भन्ने केटाहरू, जस्तै कि मेरो घरमा छोरालाई चाहिँ अलिक बढी गर्छ मेरो बाउले, त्यही भएर म सानैदेखि मेरो बाउलाई यति धेरै हेट गर्छु कि यति धेरै हेट गर्छु।
हजुर के थरी हो र?
हजुर, पौडेल।
हजुर के थरी हो? पौडेल। छेत्री बाहुनहरूमा अब
लास्टै कास्ट मान्छ।
मैले छेत्री बाहुनलाई अब नराम्रो भन्न खोजेको चाहिँ होइन, सबै छेत्री बाहुनमा फेरि त्यस्तो हुँदैन, तर कुनै कुनैमा चाहिँ हो यस्तो हुन्छ क्या, छोरा र छोरीमा भेदभाव गर्ने होइन। मेरो गाउँतिर पनि त्यस्तो छ के, कस्तो आफूले डान्स गरेको हुन्छ नि भिडियोहरू, सर्ट्सहरू यसो युट्युबतिर लाउने गर्ने नि, यस्तो राम्रै हुनुहुन्छ भाइरल भएर ए
हजुर। राम के बोला साँच्ची, यस्तो भन्यो भने चाहिँ मेरो मुटु नै टुक्रा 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 हुन्छ।
हो भने
अलिक ओभर नै त्यस्तो चाहिँ नभन्नु, अलिक ओभर नै नराम्रो लाग्छ हौ, मलाई ठिक लाग्दैन।
हो र? किन
म
किन र? अनि राम्रीलाई राम्री भन्दा पनि त्यस्तो हुन्छ र?
त्यही त, राम्रीलाई राम्री भन्नु, नराम्रो कुरा जस्ट नराम्रीलाई राम्रो भन्नु।
हजुर नराम्री हो त भनेपछि? ओ my God, अब हजुरलाई पनि नराम्री भन्ने मान्छे आयो भने चाहिँ त्यसलाई चाहिँ मेरो अगाडि ल्याउनु, म राम्रीको डिस्क्राइब कस्तो हुन्छ गर्न लाउँछु एकचोटि। राम्री हुनुहुन्छ साँच्ची भनेको। यस्तोतिर हेर्नु न, कार्टुन क्रुजहरू सानो सानो क्लिपहरूले गर्दाखेरि चलेर कहाँ पुग्यो उनीहरू होइन।
तर म लास्टै फ्रेन्डली छु है मान्छे, लास्टै फ्रेन्डली छु।
म पनि
I mean जोसुकै होस् नयाँ मान्छे, म बोलेर एकैछिनमा साथी बनाइदिन्छु।
म चाहिँ फेरि लाइक कस्तो छु भने फर्स्टमा बोल्दिनँ, तर बोल्न थाल्यो भने चाहिँ ओभरै क्लोज भइहाल्छ छिटो। कता हामी
उता सिधा हिँड्नु, म बाटो देखाउँछु।
खोला किनार, तर च्यासल एरिया चाहिँ यो हो नि फेरि।
थाहा छ, यताबाट जाँदा नि हुन्छ, यताबाट जाँदा नि हुन्छ, जस्ट यो बाटो मलाई थाहा छैन।
हजुरको डान्सको क्लिपहरू चाहिँ सर्ट्सहरू चाहिँ लाउने गर्नु युट्युब च्यानल खोल्नु भएको छ कि छैन?
छ,
छ। कति सब्सक्राइबर छन्?
म भन्दिनँ। नाइ नाइ, अब एकचोटि दसैँपछि।
भन्नु न, भन्नु। किन हो र? भन्नु न, भन्नु, म पनि सपोर्ट गर्छु तपाईँलाई।
नो,
म पनि यही राइडको भिडियोहरू बनाउँछु क्या यसरी। अनि
हजुरको भन्छ त म गएर उ गरिहाल्छु, सिधै अगाडि हिँड्छु।
मेरो चाहिँ यो गल्ली राइड्स नेपाल।
ओहो है, यहीँ अगाडि रोक्छ, भित्र त के जान लगाउनु, उही भित्र
फेस त कहाँ हो र? हो, यतिको फेस त भ्लगै बनाएर चलायो भने पनि बिक्छ।
है।
हो साँच्ची।
कति भयो?
253। मलाई भन्नु त तपाईँको च्यानल
छैन छैन भने छैन साँच्ची।
खोल्नु भएकै छैन?
म अहिले देखाउँदिनँ साँच्ची।
किन हो र? किन गाह्रो अलम?
मैले 300 दिएँ हजुर।
एकछिन एकछिन म दिन्छु चेन्ज। म मेरो च्यानल, म मेरो भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, लिङ्क बढ्दै गर्छ क्या। बढ्दै
गर्नुपर्छ, प्रगति गर्नु, राम्रो गर्नु।
खै लगाइदिनु भयो?
नै thank you.
किन?
यतिकै जस्ट मैले हजुरको हेरेको थिएँ।
ए ल यस्तो। ल गाइस, राइड कम्प्लिट गरेँ अनि साह्रै मजाको बहिनी पर्नु भएको थियो अहिलेको राइडमा चाहिँ, फ्री फ्रेङ्क टाइपको हुन्छ नि हो। जिन्दगी बाँचेपछि हो यतिको चाहिँ बाँच्नुपर्छ यार।
आफूलाई मन लागेको कुरा चाहिँ गर्नुपर्छ क्या साथीभाइहरू जिन्दगीमा। अनि अब चाहिँ म घर जाँदैछु। मध्याहको 12 बजेर 41 मिनट गएछ। सो त्यही हो, दसैँ लागिसक्यो गाइज होइन, बाटोहरू खुल्ला हुन थालिसक्यो। हिजोसम्म यस्तो भिडभाड थियो, भिडभाड भन्दा पनि हुन्छ नि राइडको रिक्वेस्ट चाहिँ यति धेरै थियो नि हिजोसम्म चाहिँ। अब आजदेखि चाहिँ पुरै कम हुँदै गएको छ। अनि अब चाहिँ गएर खानासाना खान्छु, रेस्ट गर्छु। सो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन, thank you so much यहाँसम्म भिडियो हेरिदिनु भयो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Once again happy Dashain, love you all, see you all guys.